नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी आर्थिक वर्ष 2083/84 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिकाबारे महत्त्वपूर्ण जानकारी लिनेछौँ। यदि तपाईँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल वा राष्ट्रिय अनुसन्धान विभाग जागिरको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि निकै महत्त्वपूर्ण हुन सक्छ। लोकसेवा आयोगबाट सार्वजनिक गरिएको वार्षिक कार्यतालिका अनुसार विभिन्न सुरक्षा निकायका विभिन्न पदहरूको विज्ञापन प्रकाशन, लिखित परीक्षा सञ्चालन र लिखित परीक्षाको नतिजा प्रकाशन सम्बन्धी सम्भावित समय उल्लेख गरिएको छ। पहिलो कुरा गरौँ नेपाली सेना। नेपाली सेना तर्फबाट विभिन्न पदहरूका लागि वर्षभरि विभिन्न समयमा पदपूर्ति गरिने कार्यतालिका राखिएको छ। अधिकृत क्याडेटका लागि साउन महिनामा विज्ञापन प्रकाशित हुने र त्यसपछि लिखित परीक्षा तथा नतिजा प्रकाशनको प्रक्रिया अगाडि बढ्ने देखिन्छ। त्यस्तै प्राविधिक तथा विभिन्न सेवा अधिकृत र प्रतीक तहका पदहरूका लागि पनि फरक फरक समयमा विज्ञापन खुल्ने कार्यतालिका रहेको छ। दोस्रो कुरा गरौँ, दोस्रो नेपाल प्रहरी। अब कुरा गरौँ नेपाल प्रहरीको कार्यतालिका अनुसार नेपाल प्रहरी तर्फ प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक, प्रहरी जवान लगायत विभिन्न पदहरूमा पदपूर्ति गर्ने योजना रहेको छ। प्रहरी निरीक्षक पदका लागि मङ्सिर महिनातिर विज्ञापन प्रकाशित हुने, त्यसपछि लिखित परीक्षा सञ्चालन हुने कार्यतालिका देखिन्छ। त्यस्तै प्रहरी सहायक निरीक्षक तथा प्रहरी जवानका लागि पनि माघ, फागुन तथा अन्य समय विज्ञापन खुल्ने कार्यतालिका रहेको छ। तर ध्यान दिनुहोस्, यो वार्षिक कार्यतालिका हो। वास्तविक विज्ञापन खुल्ने मिति, पद सङ्ख्या र आवेदन सम्बन्धी विस्तृत जानकारी सम्बन्धी निकायले प्रकाशित गर्ने आधिकारिक सूचनाबाट मात्र निश्चित हुनेछ। तेस्रो कुरा गरौँ हाम्रो सशस्त्र प्रहरी बल नेपाल। अब कुरा गरौँ सशस्त्र प्रहरी बल नेपालको। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक प्राविधिक तर्फबाट विभिन्न पदका सशस्त्र प्रहरी जवानका लागि पनि विभिन्न समयमा विज्ञापन खुल्ने कार्यतालिका राखिएको छ। सशस्त्र प्रहरी जवानका लागि भदौ, असोज तथा पुस माघतिर विज्ञापन प्रकाशित हुने कार्यतालिका देखिन्छ। त्यसै गरी प्राविधिक पदहरूका लागि पनि छिट्टै समय पदपूर्ति गर्ने जानकारी दिएको छ। चौथो कुरा गरौँ हाम्रो चौथो राष्ट्रिय अनुसन्धान विभाग। राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान अधिकृत अनुसन्धानका सहायक तथा सहायक सूचक लगायत पदहरूमा पनि पदपूर्ति गर्ने कार्यतालिका रहेको छ। यसतर्फ पदहरूको विज्ञापन, लिखित परीक्षा र नतिजा प्रकाशनको समय पनि कार्यतालिका उल्लेख गरिएको छ। महत्त्वपूर्ण जानकारी साथीहरू, यो 2083/84 को वार्षिक पदपूर्ति कार्यतालिका हो। यसलाई हेरेर तपाईँले कुन महिनामा कुन सुरक्षा निकायको भर्ना खुल्न सक्छ भन्ने अनुमान गरेर आफ्नो तयारी सुरु गर्न सक्नुहुन्छ। तर विज्ञापन खुल्ने वास्तविक मिति, पद सङ्ख्या, योग्यता, उमेर हद र आवेदन दिने तरिका भने सम्बन्धित निकायले जारी गर्ने आधिकारिक विज्ञापन मात्र निश्चित हुनेछ। त्यसैले नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग आधिकारिक सूचना नियमित रूपमा हेर्नुहोस्। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोमा लाइक गर्नुहोस्, साथीभाइसँग सेयर गर्नुहोस् र यस्तै नयाँ जागिर तथा भ्याकेन्सी सम्बन्धी जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।